क्रिस्चियनहरूले प्रार्थना गर्दाखेरि के मरेको मान्छे उठ्छ त? आज म तपाईँलाई एउटा जिउँदो अनि शक्तिशाली घटनालाई बताउन लागिरहेको छु, कसरी हामीले प्रार्थना गर्दाखेरि मरेको मान्छे पनि जीवित भएको थियो भन्ने विषयमा आज म तपाईँलाई भन्न चाहन्छु। जय मसिह सम्पूर्ण प्रिय मित्रहरूमा आज म तपाईँलाई यो भिडियोमा स्वागत गर्न चाहन्छु र सबैजना जोडिनुहोला। र कसरी मरेको मान्छेलाई हामीले प्रार्थना गर्यौँ अनि परमेश्वरले जीवित पार्नुभयो, मरिसकेको मान्छेलाई कसरी उठाउनु भयो भन्ने विषयमा म तपाईँलाई भन्न चाहन्छु। आजभन्दा केही वर्ष अगाडि, केही समय अगाडि एउटा ठाउँमा एउटा सेवकाईको यात्रामा थिएँ म। अनि सेवकाईको यात्रामा हुँदै गर्दाखेरि एकजना व्यक्ति रोडमै बेहोस भएर लडिराख्नु भएको थियो। अनि जसै हामीले उहाँलाई बोकेर घरमा ल्यायौँ अनि कोठामा ल्यायौँ, कोठामा लिएर सुत्दै गर्दाखेरि उहाँ केही समयमा लगभग आधी घन्टा 45 मिनटपछि उहाँको मृत्यु भयो। हामी सबैजना त्यहाँनिर बसिरहेको थियौँ अनि गाउँको मान्छेहरू भेला हुनुभएको थियो अनि धेरैजना मान्छेहरू थियौँ। हामी लगभग 150देखि माथिजना मान्छेहरू थियौँ र एम्बुलेन्सहरू पनि लिएको थियो। तर अन्तिम अवस्थामा ल्याउँदा ल्याउँदै हस्पिटल लाने भन्दा भन्दै उहाँले आफ्नो प्राणलाई त्याग्नुभयो। अनि जुन अवस्थामा चाहिँ त्यो अवस्थामा चाहिँ म बिरामीसँगै थिएँ अनि उहाँले आफ्नो प्राणलाई त्याग्नुभयो। त्यहाँनिर मान्छेहरू सबैजना रुवाबासी खैला बैला हुन थाल्यो अनि सबैजना रुने कराउने हुन थाल्यो। उहाँको सानो नानीहरू थियो, फ्यामिली परिवार थियो अनि सबैजना रुनु कराउनु थाल्यो, अब मान्छे सक्यो भनिकन। अनि त्यो अवस्थामा म आफै पनि एकपल्ट चाहिँ कस्तो गाह्रो भएको थियो, किनभने अब हामी सँगै हिँड्ने सँगै बस्ने मान्छे प्रभुमा सुत्दै गर्दाखेरि प्राण त्याग्दै गर्दाखेरि सबैलाई हुन्छ नै। अनि जब हामीले त्यो समयमा त्यहाँनिर मैले अविश्वासी मानिसहरू पनि थियो अनि सबैजनाले मऱ्यो भनेर उनीहरूले कपडा अगाडि लगाइदियो अनि उनीहरूले कपडाले छोपिदिँदै थियो। अनि मैले एउटा विश्वास साथ मैले प्रार्थना गरेँ, प्रभु तपाईँले आफ्नो छोरालाई जीवित पार्नुहोस्, किनभने तपाईँको सेवा गर्नको निम्ति हिँडेको छोरा हो। अनि जसै मैले प्रार्थना गर्दै थियो, प्रार्थना गर्दै थियो अनि तपाईँलाई थाहा छ मेरो प्रिय, लगभग उहाँले 7:30 बजेदेखि बेहोस भएर 8:30 कसोमा उहाँले आफ्नो प्राणलाई त्याग्नु भएको थियो। 8:30देखि 9 बज्न लागेको थियो। तर जसै प्रार्थना गर्नु थाल्यो त्यहाँ मान्छेहरू रुने कराउने भइरहेको थियो। अनि जसै प्रार्थना गर्नु थाल्यो अनि 9 बजेर 51 मिनटमा परमेश्वरले त्यो प्राणलाई फिर्ता दिनुभयो। अनि मरिसकेको मान्छे चिसो भएर पुरै सकिसकेको मान्छेलाई जब प्रार्थना गर्यो, विश्वास साथ प्रार्थना गर्यो अनि परमेश्वरले त्यो ठाउँमा जीवित पार्नुभयो। मरिसकेको मान्छेलाई पनि परमेश्वरले जीवित पार्नुभयो। अहिले उहाँले सेवकाई गर्दै हुनुहुन्छ, अहिले पनि उहाँ जीवित हुनुहुन्छ। मेरो प्रिय, म तपाईँलाई भन्न चाहन्छु, के मरिसकेको मान्छेलाई हामीले प्रार्थना गर्दाखेरि के उठ्नु सक्छ त? के मरेको मान्छे पनि जीवित हुन सक्छ त? यो सम्भव छ त? मेरो प्रिय, म तपाईँलाई भन्न चाहन्छु, जब हामी विश्वास साथ बोल्दछौँ भने, जब हामी विश्वास साथ घोषणा गर्दछौँ भने मेरो प्रिय, अचम्मको कामहरू परमेश्वरले गर्न सक्नुहुन्छ। मेरो प्रिय, धेरैजनाले यो कामहरू सुन्दै गर्दाखेरि, यो कुराहरू सुन्दै गर्दाखेरि अनौठो लाग्छ। कतिजनाले त यो घटनाहरू तपाईँले आफ्नो जीवनमा पनि भोगिराख्नु भएको होला। तर आज म तपाईँलाई भन्न चाहन्छु मेरो प्रिय, तपाईँ जस्तो अवस्थामा भए पनि परमेश्वरले यदि विश्वास साथ तपाईँ हेर्नुहुन्छ भने परमेश्वरले त्यो काम गर्नुहुन्छ। बाइबलमा हामीले हेर्ने हो भने जब प्रेरितको पुस्तक 9 अध्यायमा एउटा यस्तो शक्तिशाली घटनालाई हामीले पाउँदछौँ। त्यहाँनिर प्रेरित पावलको जीवनबाट, पत्रुसको जीवनबाट परमेश्वरले अचम्मको काम गर्नुहुन्छ। अनि प्रेरितको पुस्तक 9 अध्यायको 40 पदतिर के कुरा लेखेको छ भने, जब एकजना स्त्री जसको नाम चाहिँ तबिता थियो अनि त्यो स्त्री चाहिँ मरिसकेको थियो, सबैजना त्यहाँनिर रुने कराउने भइरहेको थियो। अनि त्यो अवस्थामा जब पत्रुस जानुभयो अनि पत्रुस जाँदै गर्दाखेरि प्रभुको उपस्थितिमा परमेश्वरको शक्तिलाई लिएर हिँड्ने व्यक्ति जब त्यो ठाउँमा पुग्नुभयो तब उहाँले भन्नुभयो, सबैजना 40 पदमा लेखेको छ, तर पत्रुसले तिनीहरू सबैजनालाई बाहिर पठाएर घुँडा टेके अनि प्रार्थना गरेर त्यस लासतिर फर्केर भने, तबिता उठ। अनि तिनले आँखा उघारिन् र पत्रुसलाई देखी र बसिन् र उनले तिनीहरूलाई आफ्नो हातले समाती जुरुकै उठाए। अनि सन्तहरू भनेको चाहिँ धर्मीजनहरू, हेर्नुहोस् है, धर्मीजनहरूको अगाडि र विधवाहरूलाई बोलाएर तिनीहरूलाई जीवित प्रस्तुत गरे। अब यो कुरा सारा योप्पाभरि जाहेर भयो र धेरैले प्रभुमा विश्वास गरे। हालेलुया। यो कुरा म बोल्दै गर्दाखेरि प्रभुको उपस्थितिले भरिएको कुरालाई म महसुस गर्दछु मेरो प्रिय। जब प्रभुको दास जब प्रभुको उपस्थितिमा गइकन जब उसले प्रार्थना गर्यो अनि कस्तो व्यक्तिलाई भन्दाखेरि जो चाहिँ मरिसकेको थियो, संसारले हेर्दै गर्दा अब मर्यो, सक्यो, सबै कुराहरू अन्त्य भयो भन्ने अवस्थामा थियो। तर जब प्रभुको उपस्थितिमा जिउने, जब परमेश्वरको अभिषेकलाई लिएर हिँड्ने व्यक्ति जब त्यो ठाउँमा जानुभयो अनि उहाँले प्रार्थना गर्दै गर्दाखेरि मरेको मान्छेहरू जीवित हुन थाल्यो। मेरो प्रिय, आज तपाईँ जतिजनाले यो भिडियो हेर्दै हुनुहुन्छ, म तपाईँलाई भन्न चाहन्छु, तपाईँ विश्वास साथ विश्वास साथ स्वीकार गर्नुहुन्छ भने तपाईँले प्रार्थना गर्दाखेरि मरेको लासहरू जीवित भई उठ्नेछ। तपाईँले प्रार्थना गर्दै गर्दाखेरि आँखाले नदेखेको, कानले नसुनेको, हृदयले विचार नगरेको शक्तिशाली काम परमेश्वरले गर्न सक्नुहुन्छ। हालेलुया। परमेश्वरले गर्न सक्नुहुन्छ मेरो प्रिय। तर सबैभन्दा ठुलो कुरा चाहिँ के हो भन्दाखेरि विश्वास हुनु पर्यो मेरो प्रिय। जब तपाईँ अनि मैले विश्वास गर्दछौँ, विश्वासको लेभललाई हामीले जहिले पनि अगाडि बढाउनु पर्दछ मेरो प्रिय। यदि तपाईँ अनि मैले विश्वासलाई बढाउँदैनौँ, विश्वासको कुरालाई अगाडि राख्दैनौँ भने हामीले बोलेको कुराहरू कहिले पनि पुरा हुँदैन। हामी आफै निराशमा हुन्छौँ, हामी आफै फेरि पनि विश्वासमा कमजोर भएर जाँदछौँ। तर कसरी हाम्रो विश्वासलाई हामीले बढाउन सक्दछौँ भन्ने विषयमा म तपाईँलाई छोटो यो वचनमा जोड्न चाहेँ। विश्वास चाहिँ कहिले धेरै नै बढ्दछ तपाईँ अनि हाम्रो भन्दाखेरि जब हामी परमेश्वरको वचनलाई पढ्दछौँ मेरो प्रिय। विश्वास चाहिँ तब आउँछ जब हामी परमेश्वरको विषयमा थाहा पाउँदछौँ, जब हामी परमेश्वरको वचनलाई अध्ययन गर्दछौँ, परमेश्वरको वचन हाम्रो हृदयमा राख्दछौँ अनि परमेश्वरको वचनले हाम्रो जीवनमा आत्मिक रूपमा के हुन्छ, बिस्तारै काम गर्न सुरुवात हुँदछ। अनि जब त्यो वचनलाई लिएर, जब त्यो वचन अनुसार हामीले घोषणा गर्न थाल्दछौँ, यो कुरा भइजा, यो कुरा होस् भनिकन जब तपाईँ अनि मैले विश्वास साथ घोषणा गर्दछौँ अनि परमेश्वरले के गर्नुहुन्छ, काम गर्न सुरुवात गर्नुहुन्छ मेरो प्रिय। परमेश्वरले त्यो ठाउँमा आफ्नो शक्तिलाई प्रकट गर्न थाल्नुहुन्छ मेरो प्रिय। यस्तो घटनाहरू धेरै छ जो चाहिँ मर्न लागेको लासहरू जस्तो मान्छेहरूलाई परमेश्वरले उठाउनु भएको घटनाको कुरा गर्ने हो भने धेरैपल्ट परमेश्वरले मेरो जीवनबाट मृत्युको मुखमा पुगेको मरेको मान्छेलाई परमेश्वरले उठाउनु भएको छ। अनि म यो कुरालाई विश्वास गर्छु कि परमेश्वरले म जहाँ जाँदछु उहाँले मेरो जीवनबाट शक्तिशाली काम गर्नुहुन्छ भन्ने कुरालाई, हालेलुया, म विश्वास गर्दछु। अनि तपाईँको जीवनबाट पनि तपाईँको घर, तपाईँको घराना, तपाईँको परिवार, तपाईँको आफन्तलाई परमेश्वरले बचाउन चाहनुहुन्छ। तर कहिले बचाउनुहुन्छ भन्दाखेरि जब तपाईँ विश्वास साथ मेरो प्रभुले, मेरो परमेश्वरले गर्न सक्नुहुन्छ। जब तपाईँ ढुक्क साथ विश्वास गर्नुहुन्छ मेरो प्रिय। बाइबलले के भन्दछ भने यदि तिमीले शङ्का गरेनौ र विश्वास गर्यौ भने तिमीले जे भन्छौ यो पहाडलाई उखालिएर डाँडैसहित जा भन्छौ भने पनि त्यो पहाड हटी जानेछ। हालेलुया। अनि मैले आजभन्दा धेरै समय अगाडि चाहिँ पहाडलाई नै हट भनेर आज्ञा गरेको थिएँ, तर हटेन। अब हेर्नुहोस् है, सायद धेरै कुराहरू चाहिँ विश्वासको सुरुमा नाप गर्ने क्रममा चाहिँ मैले त्यो कुराहरू गर्दथ्यो है। कहिले यो रुख सुकिजा, कहिले यस्तो हो, कहिले यस्तो हो भन्दै गर्दाखेरि सुरु सुरुमा हुँदैन थियो। तर पछिबाट जब मैले घोषणा गर्नु थाल्यो असल कुराको लागि, राम्रो कुराको लागि, परमेश्वरको वचन अनुसार मैले बिस्तारै त्यो कुरालाई अगाडि बढाएँ। मैले हरेस खाएन। हेर्नुहोस् है, मैले यो कुरा भने यो कुरा पुरा भएन, अब म भन्दिनँ, कहिले पनि भनेन यो कुरा पुरा भएन, तर एक दिन परमेश्वरले पुरा गर्नुहुन्छ। अनि जसै मैले त्यो कुरालाई लिएर अगाडि बढ्नु थालेँ अनि परमेश्वरले सानो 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 कामहरूद्वारा बिस्तारै कामहरू गर्दै अगाडि बढ्नुभयो। अनि परमेश्वरले मेरो जीवनमा अचम्मको कामहरू गर्नुभयो। धेरैजना मानिसहरू परमेश्वरले निको पार्नुभयो, प्यारालाइज मानिसहरूलाई निको पार्नुभयो, गुगो मानिसहरूलाई बोल्न सक्ने बनाउनु भयो, अन्धो मानिसलाई देख्न सक्ने बनाउनु भयो, कान नसुन्ने व्यक्तिलाई कान सुन्ने बनाउनु भयो। हुनु त मैले गरेको केही पनि होइन, मैले एउटा विश्वास साथ प्रभुमा प्रार्थना गरेको, तर सबै काम गर्ने चाहिँ को हुनुहुन्छ? प्रभु हुनुहुन्छ। अनि प्रभुले आफ्नो काम गर्नको लागि कस्तो व्यक्तिको खाँचो छ? जो व्यक्तिले चाहिँ प्रभुमा विश्वास गर्दछ, जो व्यक्तिले चाहिँ भन्दछ प्रभु तपाईँले काम गर्नुहोस्, म काम गर्न चाहन्छु तपाईँको, तपाईँले मलाई डोर्याउनुहोस् अनि म हिँड्न चाहन्छु। जब तपाईँ अनि मैले विश्वास साथ हिँड्दछौँ भने मेरो प्रिय, परमेश्वरले काम गर्नुहुन्छ। र सबैभन्दा पहिलो नम्बर 1 चाहिँ के रहेछ? परमेश्वरको वचनलाई पढ्ने। जब हामीले पढ्दछौँ हामीले बुझ्दछौँ। र दोस्रो कुरा चाहिँ के हो भने वचन सँगसँगै प्रार्थनाको जीवन धेरै महत्त्वपूर्ण हुन्छ मेरो प्रिय। जो व्यक्तिले प्रार्थना गर्नु सक्दैन त्यो व्यक्तिले कहिले पनि प्रभुमा विश्वास गर्नु सक्दैन। तर जो व्यक्तिले चाहिँ प्रभुलाई विश्वास गर्दछ त्यो व्यक्तिले चाहिँ प्रार्थना अनगिन्ती भयङ्कर रूपमा प्रभुसँग प्रार्थना गर्न सक्दछ मेरो प्रिय। यस कारणले गर्दाखेरि जब तपाईँ विश्वास साथ हिँड्नुहुन्छ, अहिले म यहाँनिर छु, म अहिले यो ठाउँमा हिँड्दैछु भने पनि म विश्वास गर्दछु मेरो परमेश्वर मसँग हुनुहुन्छ, उहाँले मलाई डोर्याउनुहुन्छ। जब म विश्वास साथ हिँड्दछु, जब म मेरो परमेश्वरमा भरोसा राख्दछु, अनि परमेश्वरले के गर्नुहुन्छ? काम गर्नुहुन्छ। अनि आज तपाईँको जीवनमा पनि परमेश्वरले काम गर्न चाहनु भएको छ। तपाईँ समस्यामा हुनुहुन्छ, तपाईँ गाह्रो अवस्थामा हुनुहुन्छ, म तपाईँको लागि आज प्रार्थना गर्न चाहन्छु। परमेश्वरले तपाईँलाई जस्तो सुकै अवस्थामा भए तापनि यो भिडियो हेर्दा हेर्दै, यो वचन सुन्दा सुन्दै परमेश्वरले तपाईँको जीवनमा अचम्मको काम र चङ्गाई छुटकारा परमेश्वरले गर्नुहुनेछ। आउनुहोस्, म तपाईँको लागि प्रार्थना गर्न चाहन्छु। प्रभु, म तपाईँलाई धन्यवाद दिन चाहन्छु। अनि जतिजना आज यो अनलाइन माध्यमद्वारा अनि यो भिडियो हेर्दै हुनुहुन्छ, म तपाईँसँग प्रार्थना गर्दछु।
नासरत येशू ख्रीष्टको नाउँमा प्रभु, जतिजना बिरामी अवस्थामा हुनुहुन्छ, गाह्रो अवस्थामा हुनुहुन्छ, एन्जाइटी, डिप्रेसन, क्यान्सरको कुराहरूदेखि लिएर ओ प्रभु, अनि जतिजनाको प्रभु नि किडनी फेलियर छ, प्रार्थना गर्दछु प्रभु, हरेकलाई तपाईँ परमेश्वरले छुटकारा गर्नुहोस्, चङ्गाइ गर्नुहोस् येशू ख्रीष्टको नाउँ अनि रगतमा। प्रभु, तपाईँको शक्ति अनि तपाईँको सामर्थ्यले प्रभु आफ्नो छोराछोरी हरेकलाई चङ्गाइ गर्नुहोस्, छुटकारा गर्नुहोस्। टाउको दुख्ने, छातीको समस्या, घुँडाको समस्या, ढाडको समस्या, सुरदेखि पाउसम्मको सबै रोग बिरामीहरूलाई येशू ख्रीष्टको नाममा यो भिडियो हेर्दा हेर्दै तपाईँको शक्तिले कार्य गर्नुहोस्। येशूको नाममा छुटकारा अनि चङ्गाइको म घोषणा गर्दछु प्रभु। हरेकको परिवारमा मिलाप ल्याउनुहोस्, विश्वासको शक्तिलाई बढाइदिनुहोस्। तपाईँ परमेश्वरको आत्माको अभिषेकले प्रभु यो भिडियो हेर्दा हेर्दै तपाईँको वचन सुन्दा सुन्दै येशू ख्रीष्टको नाममा निको अनि चङ्गाइ भएको होस्। येशूको नाममा म तपाईँको शक्तिलाई घोषणा गर्दछु। धन्यवाद छ प्रभु, तपाईँ परमेश्वरको सहायता, तपाईँको निगाह हरेकमाथि रहेको होस्। धन्यवाद छ, सहायता माग्छु येशू प्रभुको नाममा, आमेन, आमेन। ओके, सबैजनालाई फेरि पनि जय मसिह। सबैजनाले भिडियोलाई सब्सक्राइब गरेर जोडिनु होला र आउँदो भिडियोमा तपाईँले जुन कुरा सोध्नुहुन्छ त्यो कुरालाई लिएर म आउने नै छु। तपाईँले कमेन्ट गरेर सोध्न सक्नुहुन्छ कि हामीलाई यो कुराको खाँचो छ, यो विषयमा भिडियो बनाउनुहोस् भनेर, अथवा कुनै पनि प्रश्न छ भने तपाईँले मजाले सोध्न सक्नुहुन्छ। धन्यवाद सबैजनालाई, जय मसिह, फेरि भेटौँला।